अदालत रहेको ठाउँमा विशेष सरकारी वकिलको कार्यालय रहेको छ र महान्यायाधिवक्ता कार्यालय सबै गर्दाखेरि हामीसँग 97वटा हामीहरूको मातहतमा कार्यालयहरू रहेका छन्।
त्यो उच्च
उच्च भनेर मैले भने त्यही हो। अब त्यस्तै गरेर अहिले हाम्रोमा चाहिँ 28 विभिन्न पदपूर्ति हुन बाँकी रहेको कारणले गर्दाखेरि 493 जना सरकारी वकिलहरू चाहिँ कार्यरत रहेका छौँ र सरकारी वकिल को मुद्दा सङ्ख्या अब यो प्रति सरकारी वकिलको मुद्दा कति हेर्नु पर्दो रहेछ वार्षिक रूपमा भनेर हेर्ने हो भने 306.89 चाहिँ प्रति सरकारी वकिल मुद्दाको रेसियो पर्न आउँछ। र प्रत्येक मुद्दामा गर्नुपर्ने लेख्नुपर्ने कुरो, त्यस पछाडि बहस गर्नुपर्ने कुरो, त्यस पछाडि अरू निवेदनहरू गर्नुपर्ने लगायतको कुरोलाई एभरेजमा निकालेर हेर्ने हो भने प्रति सरकारी वकिल 904.94 चाहिँ कार्यबोझ चाहिँ देखिन आउँदो रहेछ। सबैमा 84 सरी 904.84 कार्यबोझ रहेको देखिन्छ। अब बजेटको सन्दर्भलाई हेर्ने हो भन्दाखेरि हामीहरूले नेपाल सरकारबाट गएको आर्थिक वर्षमा पाउने बजेट यो महान्यायाधिवक्ता कार्यालय र मातहतको सरकारी वकिल कार्यालयलाई 1 अर्ब 35 करोड 72 लाख 23 हजार चाहिँ विनियोजन भएको छ, जुन चाहिँ कुल बजेटको 0.077% हुन आउँछ। र महान्यायाधिवक्ताको कार्यालय र मातहतको सरकारी वकिल कार्यालयमा कार्यरत सरकारी वकिल र कर्मचारीको तलब भत्ताको चाहिँ कुल खर्च 80 करोड 92 लाख 96 हजार 60 रुपियाँ रहेको छ र कुल मुद्दा 1,32,577लाई ले भाग गरेर यदि त्यो खर्चलाई हेर्ने हो भनेदेखि 6,104 रुपियाँ 35 पैसा प्रति मुद्दा खर्च देखिन्छ। यो चाहिँ अहिले हामीहरूले सरस्वती बजेटरी फर्ममा हेर्दाखेरि पनि यो देखिँदो रहेछ। अब हामीले गरिरहेको कामको सन्दर्भमा केही मैले निवेदन गर्नुपर्ने अवस्था छ कि गरिराखेको कामहरूमा एउटा त अभियोजन गर्ने मैले अघि नै भनिहालेँ, 5वटा मेजर काम भएर त्यसभित्रबाट हेर्ने हो भन्दाखेरि सबभन्दा बढी काम चाहिँ हामीहरूले यो अनुगमन निरीक्षणको कामलाई पनि अगाडि बढाइरहेका छौँ। हामीहरूले महान्यायाधिवक्ता कार्यालयबाट प्रत्येक सरकारी वकिल कार्यालयहरूको फाइलहरू चाहिँ ऱ्यान्डम स्याम्पलिङको विधि अन्तर्गत गएर हेरेर यदि त्यसमा कुनै मिस्टेकहरू रहेछ भनेदेखि करेक्सन गर्ने मेजर्सहरू हामीले प्रयोग गर्छौँ। सामान्यतया सबै सरकारी कार्यालयहरूमा वर्षमा एकचोटि जस्तो चाहिँ निरीक्षण अनुगमन हुन्छ नै। त्यस्तै गरेर हामीहरूले त्यसमा त्यो अनुगमन निरीक्षणको क्रममा कुनै किसिमको ल्याप्सेसहरू देखियो, कुनै विषयमा चाहिँ धेरैजना सरकारी वकिलहरू अस्पष्ट हुनुभएको या यो कानुनले भनेभन्दा फरक ट्र्याकमा गइराखेको जस्तो देखियो भने त्यो विषयलाई केन्द्रबिन्दुमा राखेर हामीले अभियोजन प्रशिक्षण केन्द्र भन्ने हामी सञ्चालन गर्छौँ प्रशिक्षण कार्यक्रम। त्यसमा सरकारी वकिलहरूलाई डाकेर हामीले प्रशिक्षित गरेर पठाउने गरेका छौँ। र कतिपय सन्दर्भमा चाहिँ देशभरि नै कुनै कुराको सन्देश दिनु पर्यो भने जुमको माध्यमबाट पनि हामीले प्रशिक्षण दिने गरेका छौँ, ताकि त्यसमा चाहिँ कस्ट चाहिँ मिनिमाइज गरेर हामीहरूले आफ्नो सन्देशहरू प्रभाव गर्न सकियोस् भन्ने विधि पनि प्रयोग गर्ने गरिएको पनि म जानकारी गराउन चाहन्छु। अब काठमाडौँमा बरु त्यति धेरै प्रभावकारी हुन सकेका छैन, यहाँनिर मुद्दाको वर्कलोडको कारणले गर्दाखेरि देशभरिको सबै सरकारी वकिलको कार्यालयमा हुने भन्दा काठमाडौँ एक्लैमा हुने मुद्दाको सङ्ख्या चाहिँ धेरै माथि छ। त्यहाँ यहाँ चाहिँ त्यति प्रभावकारी भएको छैन। काठमाडौँ बाहिरको सन्दर्भमा हेर्ने हो भने हेलो साक्षी कार्यक्रम चाहिँ प्रभावकारी छ। अर्थात् सरकारवादी भएर चल्ने मुद्दाहरूमा साक्षीलाई हाम्रो सरकारी वकिल कार्यालयबाट खबर जान्छ, फोन गर्नुहुन्छ, जुन फोन नम्बर पहिला दिइएको छ त्यो फोन नम्बरमा फोन गरेर साक्षीहरू उपस्थित गराउने एउटा ट्रेन्ड चाहिँ राम्रोसँग अभ्यासको रूपमा हामीले विकसित गर्दै गएका छौँ। र कतिपय अहिले हामीलाई परेको समस्या चाहिँ कस्तो हुँदो रहेछ भने मुद्दा दायर हुँदाखेरिका बखत उहाँ नेपालमै रहनुहुन्छ, त्यही ठाउँमा त्यही लोकेसनमा काम गर्नुहुन्छ, तर साक्षीहरू वैदेशिक रोजगारको क्रममा विदेश जाने या अरू प्रसङ्गमा बाहिर जाने अर्थात् चाहिँ मोबाइल नम्बर चेन्ज भएको लगायतको अवस्थामा चाहिँ ती साक्षीहरूलाई उपस्थित गराउन नसकिने एउटा समस्या आउने र त्यो कारणले गर्दाखेरि त्यस्ता मुद्दाहरू जसमा साक्षीहरू उपस्थित भइदिनुहुन्न त्यहाँनिर चाहिँ सरकार कमजोर हुने स्थिति चाहिँ रहेको पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अब मुद्दा र रिट निवेदनमा प्रभावकारी प्रतिरक्षा गर्नको लागि चाहिँ हामीहरूले सामान्यतया जुन सरकारी निकायसँग सम्बन्धित मुद्दा हो, त्यो सरकारी निकायको तर्फबाट सम्बन्धित पदाधिकारीहरूलाई हामीले हाम्रो कार्यालयमा टाक्छौँ नै। जस्तै हामीले यही महिना नै हेर्ने हो भनेदेखि नेपाल सरकारको धेरैजना सचिवज्यूहरूलाई हाम्रो कार्यालयहरूमा डाकेर ब्रिफिङ गर्नको लागि भनेका छौँ। अब अरू कुनै विभागको पऱ्यो भने विभागको महानिर्देशक लगायत त्यो विषयसँग सम्बन्धित साथीहरूलाई हामीले डाक्छौँ, त्यसको छलफल गरेर अनिखेरि हामी मुद्दाको प्रतिरक्षामा जाने स्थिति रहन्छ र त्यो जाने त्यसरी अलिकति इन्ट्रेक्सन गरेर प्रभावकारी ढङ्गले छलफल गरिरहेको छ, ती मुद्दाहरूमा तुलनात्मक सफलता बढी हुँदो रहेछ। कतिपयमा जुन मुद्दाको विषयवस्तु हो त्यो विषयवस्तुको बारेमा हामीलाई ब्रिफिङ गर्नको लागि आइदिनुहुन्न या ब्रिफिङ गर्न आउने साथीहरूले हामीलाई राम्रोसँग इनपुट दिन सक्नुभएको छैन या उहाँहरूले पठाउनु भएको डकुमेन्टहरू पूर्ण रूपमा सप्लाई गर्न सकेनन्, राम्रोसँग ती डकुमेन्टेसन हुन सकेका रहेनछन् भनेदेखि चाहिँ त्यस्तो ठाउँमा मुद्दा कमजोर हुने स्थिति चाहिँ बन्दो रहेछ। त्यसले गर्दाखेरि हामीहरूले यसलाई जुन निकायसँग सम्बन्धित भएर मुद्दा गएको छ त्यससँग समन्वय गर्ने प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ, त्यो निरन्तर जारी रहने पनि म जानकारी गराउन चाहन्छु। अब सरकारी वकिलको कार्यालयहरूको सन्दर्भलाई हेर्ने हो भने हामीहरूको 97वटा कार्यालयहरूमध्ये 8वटा सरकारी वकिलका कार्यालयहरू बन्न बाँकी छन्। 8वटा मध्ये केही ठाउँमा हामीलाई जग्गाको सुनिश्चितता भएको थिएन। अब अहिले हामीले जग्गाको सुनिश्चितता गरेर भवन निर्माणको प्रक्रिया पाटनमा हामीले सुरुवात गरिसकेका छौँ, उच्च सरकारी वकिलको कार्यालय पाटनमा। त्यस्तै गरेर हामीले मनाङमा सरकारी वकिलको कार्यालय शिलान्यासको चरणमा छौँ। त्यस्तै राजविराजमा हामीहरूले उच्च सरकारी वकिलको कार्यालय र जिल्ला सरकारी वकिलको कार्यालयको लागि गृह मन्त्रालयको स्वामित्वमा रहेको 5 कट्ठा प्लस जग्गा हामीले प्राप्त गरिसकेका छौँ र त्यसमा हामी भवन निर्माणको प्रक्रियामा अगाडि बढ्ने तयारी गरिरहेका छौँ। वीरगञ्जमा उच्च सरकारी वकिलको कार्यालय र जिल्ला सरकारी वकिलको कार्यालय दुवै बन्नुपर्ने जग्गा चाहिँ हामीले प्राप्त गरेका छौँ, त्यो बन्न पाइरहेको अवस्था छैन। डोटीमा हामीहरूको बाँकी छ र भक्तपुरमा हामीले जग्गा प्राप्त गरेका थिएनौँ। सर्वोच्च अदालतले हामीलाई केही दिन अगाडि, केही महिना अगाडि जग्गा 1 रोपनी जग्गा उपलब्ध गराइदिएको कारणले त्यहाँ अब हामी भवन निर्माणको चरणमा छौँ। मैले यति हजुरहरूलाई जानकारी गराउन चाहेँ। अब त्यस्तै गरी हामीहरूसँग पब्लिकेसनका हिसाबले पनि हामीहरूको विषयवस्तुसँग सम्बन्धित पब्लिकेसनहरू पेरियोडिक हिसाबले पनि कतिपय निस्किरहेको छ भने कतिपय चाहिँ हामीहरूले विषय आधारित जुन जुन विषय सन्दर्भ आउँछ त्यस्ता विषयहरूमा हामीले पब्लिकेसनहरू प्रकाशित पनि गर्दै आएको बेहोरा म जानकारी गराउन चाहन्छु। र अहिलेसम्म हामीले अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि यो अन्तर्राष्ट्रिय लेभलको कार्यक्रम महान्यायाधिवक्ताको कार्यालयले गरिरहेको थिएन। यो पटक हामी पहिलो पटक नै भन्नु पर्ला सायद, किनभने योभन्दा अगाडि भएको रेकर्डमा देखिँदैन। र अन्तर्राष्ट्रिय लेभलको एउटा कार्यक्रम गर्दैछौँ। यो क्राइम इन डिजिटल एज अथवा डिजिटल एजमा हुने क्राइमलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, इन्टरनेसनल यो चाहिँ फिडब्याकहरू हामीहरूले प्राप्त गर्नको लागि पेपर कल गरेर उहाँहरूको चाहिँ एक किसिमको इन्ट्रेस्ट हामीले गऱ्यौँ। झन्डै झन्डै 44जना जति विदेशीहरूले नेपालको त्यो कार्यक्रममा सहभागिता जनाउनको लागि चाहिँ आफ्नो इन्ट्रेस्ट व्यक्त गरिसक्नु भएको छ विभिन्न देशको तर्फबाट। म त्यो पनि हजुरहरूलाई जानकारी गराउन चाहेँ। मान्यजीहरूलाई जानकारी भएको विषय हो जस्तो लाग्छ। मभन्दा अगाडि माननीय महान्यायाधिवक्ता दिनमणि पोखरेल हुनुहुन्थ्यो। उहाँ दिनमणि पोखरेलजी चाहिँ महान्यायाधिवक्ता हुँदा उहाँकै संयोजकत्वमा यो फौजदारी कानुनमा गर्नुपर्ने सुधारका सम्बन्धमा महान्यायाधिवक्ताको संयोजकत्वमा एउटा फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव कार्यदल गठन भएको थियो। त्यसमा सर्वोच्च अदालतको प्रतिनिधि, कानुन मन्त्रालयको प्रतिनिधि, प्रधानमन्त्री कार्यालयको प्रतिनिधि लगायत अब विभिन्न स्टेक होल्डरहरूको प्रतिनिधित्व पनि थियो र त्यसले एउटा सुझाव दिएको थियो फौजदारी कानुनलाई कसरी सुधार गरेर लिएर जान सकिन्छ भन्ने सन्दर्भमा। पछाडि दिनमणिजी भन्दा पछाडि म महान्यायाधिवक्ताको जिम्मेवारीमा आइसके पछाडि मैले त्यसैलाई नै एउटा टेक्ने बिन्दु चाहिँ त्यसैलाई मानेर नै त्यसमा भएको कुराको रिफर्म गर्नुपर्ने विषयमा थप अरू के गर्न सकिन्छ भनेर हामीले विभिन्न ठाउँमा कार्यक्रमहरू गऱ्यौँ। मुलुकका विभिन्न भागहरूमा हामीहरू गएर छलफलै गरेका थियौँ। विशेष गरी हाम्रो स्टेक होल्डर भनेको जुडिसियरी हो, त्यसपछि हाम्रो महान्यायाधिवक्ता कार्यालय हो, नेपाल बार एसोसिएसन हो र उहाँहरूसँगको प्रहरी, गृह प्रशासन, विशेष गरी नेपाल प्रहरी हाम्रो अनुसन्धानमा जोडिएर आउनुभयो भने नेपाल प्रहरी र अरू अनुसन्धान निकायहरू राजस्व न्यायाधीश, राजस्वसँग सम्बन्धित अनुसन्धान गर्नेदेखि ब्याङ्कदेखि यो निकुञ्जदेखि विभिन्न हाम्रो 13वटा एजेन्सीहरू छन् जसले अनुसन्धान गर्छन्, उहाँहरूका प्रतिनिधिहरू समेत राखेर छलफल गरिसकेपछि त्यो समेतलाई समष्टिगत रूपमा राखेर अहिले हामीहरू यसमा केही यो संशोधन लिएर जानुपर्छ भन्ने हिसाबले तयारी गऱ्यौँ। यसमा माननीय मन्त्रीज्यू, कानुन मन्त्रीज्यूबाट राम्रो हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ। कानुन मन्त्रालयको सचिवज्यूहरू लगायत उहाँहरूको टिमबाट हामीले सहयोग प्राप्त गरेका छौँ र हामीहरूले जुन रिकमेन्डेसन हाम्रो कार्यालयबाट गरेका थियौँ त्यो कार्यालयबाट गरिएका रिकमेन्डेसनहरू चाहिँ धेरै हदसम्म अहिलेको मस्यौदामा परेको छ भन्ने हाम्रो बुझाइ छ। त्यो चाहिँ मस्यौदा अन्तिम चरणमा छ र सम्भवतः यो पालिको अधिवेशनमा आउँदाखेरि चारवटा विधेयकहरू, पाँचवटा विधेयक एकै ठाउँ ल्याउनुहुन्छ या छुट्टा छुट्टै लिएर आउनुहुन्छ त्यो त मैले भन्न सक्दिनँ, तर पाँचवटा विषयको विधेयकहरू यसमा आउन सक्ने अवस्था रहेको, फौजदारी कानुनसँग सम्बन्धित मात्रै छैन, देवानीसँग पनि जोडिएर आउनु भएको कारणले गर्दा देवानी संहिता, देवानी कार्यविधि संहिता, अपराध संहिता, त्यस पछाडि फौजदारी कार्यविधि संहिता र दण्ड संहिता पाँचवटाको विषयहरू यसमा जोडिएर आउने बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। र यसमा मूलत हामीहरूले हिजो मात्रै हाम्रो एउटा बैठक थियो, महान्यायाधिवक्ताको नेतृत्वमा एउटा समिति हुन्छ, यो दण्डको बारेमा सुझाव दिनको लागि एउटा समिति रहन्छ, सजाय सुझाव समिति भन्ने, त्यसको नाम चाहिँ सजाय सुझाव समिति छ। हामीले केही रिकमेन्डेसन गरेका छौँ, 5-6वटा विषयमा रिकमेन्डेसन गरेका छौँ त्यो नेपाल सरकारलाई कानुन बनाउनको लागि। पहिलो कुरो, हामीले अहिलेसम्म मुद्दा थुनछेक प्रयोजनको लागि 3वटा विकल्प छन्। एउटा व्यक्तिलाई कि तारिकमा छोड्ने, दोस्रो धरौटी जमानतमा छोड्ने, तेस्रो थुनामा पठाउने। यो 3वटा विकल्पको सट्टाको अतिरिक्त अर्को एउटा विकल्प पनि थप्नुपर्छ भन्ने हामीले रिकमेन्डेसन गरेका छौँ। चौथो विकल्प भनेको विद्युतीय निगरानी यन्त्रको प्रयोग गरी या नगरी स्थान हद तोकिदिने। यो प्र्याक्टिस चाहिँ अहिले विभिन्न देशहरूमा आइसकेको छ। हामीहरूले त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ र त्यसको रिकमेन्डेसन गरेका छौँ। अब कैदको सट्टा, यो चाहिँ थुनछेक प्रयोजनको लागि मात्रै नभएर कैदको सट्टाको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्दा प्रयोग गर्न सकिन्छ भन्ने विभिन्न देशहरूमा हामीहरूले को महान्यायाधिवक्ता, विशेष गरी नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरे र म दुवैजना हामी बाकुमा अन्तर्राष्ट्रिय प्रोसिक्युटर्स कन्फरेन्समा हामी गएका थियौँ। त्यो जाँदाखेरि विभिन्न देशका एटर्नी जनरलहरूसँग हामीले छलफल गऱ्यौँ। छलफल गर्दा जुन जुन देशहरूमा कैदी बन्दीको सङ्ख्या धेरै कम थिए ती देशहरूको एटर्नी जनरलहरूसँग तपाईँहरूकोमा कैदी बन्दीहरूको सङ्ख्या घट्नुको कारण के हो भनेर हामीले सोध्यौँ। सोद्धा उहाँहरूले कैदमा हुने कैदी बन्दीको सङ्ख्या घटेको हो, कैदी बन्दीको सङ्ख्या घट्या होइन भन्नुभयो। अनि हामीले सोध्यौँ यसको मिनिङ के हो, कैदी बन्दी चाहिँ हुने, कैदमा बस्नेको सङ्ख्या घट्ने, यो भनेको के हो भनेर हामीले सोद्धाखेरि उहाँहरूले एउटा हामीलाई जवाफ पनि दिनुभयो। त्यो वास्तवमा हाम्रो लागि पनि उपयोगी हुने रहेछ भन्ने लागेको हो।